ओम नमः शिवाय। श्रावण महिनाको सोमबार व्रत, अन्तिम सोमबार व्रत, त्यसको तिथिमितिको जानकारीका साथमा साङ्गे गर्न हुन्छ कि हुँदैन, गर्ने भए कसरी गर्नुपर्दछ, जुठा सुत्केरा रजस्वला परेर अड्किनुभएका जनहरू कसरी अगाडि बढ्नु पर्दछ, त्यसको पनि जानकारी सँगसँगै हजुरहरूले यसलाई अगाडि बढाउन चाहनुभयो, सोह्र पुर्याउन चाहनुभयो भने यति बेला के गर्ने, त्यसको पनि हजुरहरूलाई म स्पष्ट जानकारी दिने उद्देश्यका साथ हजुरहरूका अन्यलताको जिज्ञासाको उत्तर लिएर सधैँ चाहिँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो अन्तिम सोमबार कहिले छ भन्दाखेरि विक्रम सम्वत 2081 साल भदौको 3 गते जनै पूर्णिमाको दिनमा सोमबार हामीलाई प्राप्त भएको छ। यस्तो महानतम पावन दिनमा हामीलाई सोमबार प्राप्त हुनु अत्यन्त दुर्लभ संयोग मानिन्छ। अङ्ग्रेजी समयअनुसार 2024 अगस्त 19 को दिनमा हजुरहरूले श्रावण महिनाको जसले सोमबारको व्रत लिनुभएको थियो, नियमहरू लिनुभएको थियो, ती सम्पूर्ण कुराहरूको साङ्गे गर्ने दिन यही हो। अब कसै कसैले भन्नुहुन्छ साउनको साङ्गे गर्नुहुन्न अरे, हैन, त्यो कुनै शास्त्रीय आधार छैन। हेर्नु, उद्यापनम बिना यस्तु तद्व्रतम निष्फलम भवेत् भनेको छ। अर्थात् कुनै पनि व्रत लिइसकेपछि त्यसको उद्यापन गरिएन भने हामीलाई फल प्राप्त हुँदैन भनेर भनिएको छ। त्यसै कारणले गर्दा हामीले साउन मात्रैको व्रत गर्नेछौँ भनेर सङ्कल्प गरेका जनहरूले यस दिनका दिनमा साङ्गे गर्नुपर्दछ। र यो त भदौको 3 गते छ, यो त अन्तिम होइन होला नि भन्ने कसैलाई लाग्छ भने मैले सधैँ भनेको छु, शास्त्रमा हामीले तिथि अनुसार अगाडि बढ्नु आदेश छ, हैन। कहिले जन्माष्टमी कहिले पर्छ, हैन, कहिले कहिले पर्छ, रामनवमी कहिले चैतको कति गते पर्छ, यो कसरी भएको त भन्दाखेरि गते अनुसार भएको भए एकै दिन पर्थ्यो। तिथि अनुसार भएको कारणले गर्दा कहिलेकाहीँ रामनवमी वैशाख महिना लागे पछाडि नै हामीलाई मिलिराखेको छ। यस कारणले गर्दाखेरि हामी तिथि अनुसार अगाडि बढ्नु पर्दछ। गुरु पूर्णिमाबाट जनै पूर्णिमाका दिनसम्मका जे जति सोमबार हामीलाई प्राप्त हुन्छन् ती सबै साउन सोमबार हुन्। त्यसै कारणले गर्दा हामीलाई यस वर्ष 5वटा सोमबार प्राप्त भएका छन्। यसलाई हजुरहरूले श्रद्धापूर्वक गर्नुभएको छ, यथायोग्य यथासम्भव भगवान शङ्करको आराधना गरेर गरिराख्नु भएको छ। त्यस कारणले गर्दा एउटा, 5वटा, 7वटा जतिवटा गरेका छौँ परमात्माको प्रसन्नताका लागि गरेका छौँ, चाहे सरल रूपमा चाहे भव्य रूपमा आफ्नो क्षमता अवस्था अनुसार हामीले साङ्गे गर्नै पर्दछ। अब सोमबारको व्रत लिनुभएका जनहरूले सोमबारको दिनमा भदौ 3 गते अगस्त 19 का दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर हैन घरमा वा शिव मन्दिरमा कहीँ पनि गएर हामीले दियो गणेश कलशको पूजा गर्ने, एकजना गुरुको सहायता लिएर रुद्राभिषेक कर्म पनि गर्न सकिन्छ। त्यसै गरी आएर भगवानको अभिषेक 108 बेलपत्र अर्पण गर्ने, जौतिलहरू अर्पण गर्ने, जे चिजहरू पनि 108 अर्पण गर्ने, हैन, मन्त्रहरू जप गर्ने र हवन गर्ने कर्म, जौतिल कुश हैन, जौतिल चामल मिसिएको घिउ मिसिएको चिज गुरुको सहायताबाट हवन गर्ने कर्म गरिसके पछाडि हामीले यसरी साङ्गे गर्ने कर्मलाई अगाडि बढाउन सकिन्छ। 5वटा सोमबार लिएका छौँ, पाइन्छ भने 5वटा सौभाग्यवती नारीहरूलाई ऐना काइयो चुरापोती जस्ता चिजहरू दान गरिदिने, हैन, 5वटा ब्राह्मणलाई भोजन गराउने वा 5वटा सीता दान गरिदिने, नत्र सकेन भने 5वटा फल दान गरिदिने, यस्ता कर्महरू गरेर साङ्गे कर्म गर्न सकिन्छ। गुरुहरू, कन्याहरू, ब्राह्मणहरूलाई थोरै धेरै दान दक्षिणा गरिदिने, यस्ता कर्महरू गरेर आफ्नो क्षमता अनुसार साङ्गे गर्न सकिन्छ। अरू केही गर्न सकिएन भने नजिकको मन्दिरमा गएर शिवजीको दर्शन गर्ने र त्यहाँ थोरै जौतिल चामल मिसिएको जुन चाहिँ चरु छ गुरुको सहायताबाट अलिकति हवन गरिदिने, यसरी पनि हामीले साङ्गे गर्न सकिन्छ। र कन्याहरू ब्राह्मणहरूलाई सीता दान गरिदिने, टीका लगाएर थोरै धेरै दान दक्षिणा गरेर पनि यो साउनका सोमबारलाई हामीले साङ्गे गर्न सकिन्छ। र यस दिनका दिनमा हजुरहरूले साङ्गे गरे तापनि दिनभरि नै व्रत बस्नुपर्दछ, हैन, छोड्न मिल्दैन। दिनभरि व्रत बसेर हाम्रो व्रतको विधान के हुन्छ भने बिहान सूर्योदय भएबाट अर्को दिनको सूर्योदयसम्म व्रतकै नियमहरू हामीले लिनुपर्दछ। अर्को दिन बिहान मङ्गलबारको बिहान हामी नुहाइधुवाइ गरेर पवित्र भइसके पछाडि भगवानको पूजा गरेर बल्ल हामीले भोजन गर्न सक्छौँ। यहाँनिर हजुरको बल्ल व्रत परिपूर्ण हुने गर्दछ। यसरी अगाडि बढ्नुहोला। रजस्वला भएको कारणले गर्दा रोकिनुभएका जनहरूले यस दिनका दिनमा हजुरले साङ्गे गर्न पाउनु भएन भने हजुरहरूले अब आउने सोमबारको दिनमा पनि यो साउनको सोमबारको भनेर साङ्गे गर्न सक्नुहुनेछ। यस दिनका दिनमा रजस्वला भएका जनहरूलाई शास्त्रमा के भनेको छ भने सोमबारको पूजा आफूले गर्न नपाए पनि पतिलाई अन्य घरका सदस्यले सोमबारको पूजा गरिदिने, तर तपाईँ व्रत भने बस्नुपर्छ।
पवित्र रहेर ठाडो व्रत भनेको होइन भोजन नगर्ने, फलाहारहरू ग्रहण गर्ने, मन मनमै भगवानको स्मरण गर्ने कर्म गरेर व्रत चाहिँ बस्नुपर्छ। पूजा अरूले गरिदिनुपर्छ यसको सोमबार पनि होइन। रजस्वला भएको खण्डमा अब जुठा र सुत्केरा परेको खण्डमा हजुरहरूले जुठा सुत्केरा उम्के पछाडिको जुन हामीलाई सोमबार प्राप्त हुन्छ त्यस दिनका दिनमा व्रत धारण गरेर हामीले साङ्गे गर्ने कर्म गर्नुपर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। र जसले यो सोमबार व्रतलाई 16वटा पुर्याउन चाहनुहुन्छ यस दिनका दिनमा हेर्नुहोस् त कति राम्रो संयोगको दिनमा हामीलाई प्राप्त भएको छ। हामीले बिहान उठेर भगवानको पूजन दर्शन अन्य जस्तै गरी व्रत बस्ने र चाहिँ हातमा सङ्कल्प लिएर प्रभु परमात्मा म हजुरको सम्पूर्ण आशीर्वाद प्राप्ति गर्नका लागि यसलाई नै 16 सोमबारको रूपमा म अगाडि बढ्छु। भगवान शङ्करले 16 सोमबार व्रत गर्नेलाई पति चाहनेलाई पति, धन चाहनेलाई धन, विद्या चाहनेलाई विद्या र त्यसका शुभ मनोकामना छिटो परिपूर्ण हुनेछ भनेर वरदान दिनुभएको थियो। त्यसै कारणले गर्दा हामीले यसैलाई 16 पुऱ्याएर चाहिँ साङ्गे गर्नेछु भनेर सङ्कल्प गर्न सकिन्छ। र 16 सोमबार पुगिसके पछाडि त्यस दिनका दिनमा हामीले गुरुको सहायता लिएर घरमा मन्दिरमा कहीँ पनि हामीले चाहिँ उद्यापन कर्मलाई अगाडि बढ्न सक्छौँ। भगवानको अभिषेक गर्ने क्षमता अवस्था पुगे 16वटा विवाहिता नारीलाई हैन ऐना काइयो चुरा पोते साडी दिन सकेको राम्रो, नत्र भने एकजना कम्तीमा भए पनि हामीले गर्ने, ब्राह्मणहरूलाई पनि दान दक्षिणा दिने, कन्याहरूलाई दान दक्षिणा दिने, 16वटा फलहरू हामीले दान गरिदिने, सकिन्छ भने 16वटा सिधा बनाएर हामीले दान गरिदिने, यस्ता कर्महरू आफ्नो क्षमता अनुसार। भगवान त एउटा बेलपत्र र एक लोटा जलमा पनि भक्तदेखि प्रसन्न भइबक्सनुहुन्छ। कर्पूर गौरम करुणावतारम भगवान भइबक्सन्छ हैन, तपाईको क्षमता अनुसार। तर व्रतमा हामीले जहिलेसुकै एउटा कुरा ख्याल गर्नुपर्छ, उद्यापन गर्दाखेरि हवन गर्न बिर्सिनुहुन्न र केही न केही चिज हामीले दान गर्न बिर्सिनुहुन्न। हवन र दानको ठूलो महिमा उद्यापनमा बताइएको छ। यो गर्ने अब सक्ने क्षमता अनुसारले त शिव पुराण लगाएर पनि हामीले साङ्गे गर्न सकिन्छ। कतिले दशौं वर्षदेखि गर्दै आइराख्नु भएको छ हैन। जहिलेसुकै यो कुरा निश्चित गर्नुहोस् कि व्रत सुरुवात गर्दा म यति वर्षसम्म यसरी गर्नेछु भनेर सङ्कल्प गर्नुपर्छ र यसरी सङ्कल्प गरेको पुर्याएर हामीले साङ्गे गरेपछि हामीलाई निश्चित रूपमा कि चाँडै नै हैन यसरी गरिसकेपछि हामीलाई फल प्राप्त नहुने भन्ने हुँदैन। त्यस कारणले गर्दा व्रत सुरुवात गर्दा पनि सङ्कल्प अनिवार्य छ र सङ्कल्पमा भनेका कुरा आफ्नो जीवनमा उतार्ने प्रयास नै वास्तवमा व्रतको चाहिँ सार्थकता हो हैन। सङ्कल्पमा एउटा भन्ने त्यहाँ बिचमा गएर छोडियो भने त्यो हामीलाई हैन त्यो हाम्रो तपस्या पूर्ण भएन, तपस्या भङ्ग भयो, व्रत भङ्ग भयो भन्ने हुन्छ। त्यस कारणले गर्दा सङ्कल्पमा हैन कसम खाएको जस्तो सङ्कल्प भनेको नगरिकन गर्नाले हामीलाई हैन पूर्ण फल प्राप्त हुँदैन। यो कुरालाई ख्याल गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ है। भोइस म्यासेज पनि हजुरहरूले छोड्न सक्नुहुनेछ। मेरो कार्यव्यस्तताका कारणले गर्दा मैले फोनमा कुरा गर्न चाहिँ सकभर भ्याउँदिनँ, त्यस कारणले गर्दा यसको लागि क्षमा चाहँदै हजुरहरूले मलाई म्यासेज गरिदिनु होला, हजुरहरूले कमेन्टमा लेखिदिनु होला। म हजुरहरूलाई उत्तरको रूपमा लेख्ने वा चाहिँ भिडियो बनाएर प्रस्तुत गर्ने प्रयास गर्दै आइराखेको कुरा हजुरहरूले जान्नुभएकै छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय श्रीमन्नारायण। ओम श्री पशुपतिनाथाय नमो नमः।